बल्छीमा जाँदैछौँ। मलाई चाहिँ
किङ माछा किङ भन्छन्,
सफा हुन्छ गरेर चबाइदिएछ। खतरा खतरा झर्ना पनि छ यो। सफा हानेर एउटा माछा मिङ्ग्रो बाटोबाट हिँड्दै मालिङ्गोको टुसा। ल सो हेलो साथीहरू, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। साथीहरू फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि सबैलाई गुड मर्निङ। अनि यो चाहिँ हिजो हामीले रोपेको कोदो हो, देख्न सक्नुहुन्छ टक्कसँगले। यहाँदेखि उता चाहिँ अझै छ, पर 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 परदेखि यी तल्लो घरतिरहरू टक्कसँगले रोपियो मस्तले। अनि आज चाहिँ साथीहरू हामी कहाँ जाँदैछौँ भनेर चाहिँ, ओइ हाम्रो टाँगाहरू बोकेको। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ फाइनली साथीहरू बल्छीमा जाँदैछौँ। मलाई चाहिँ बल्छी मार्न यति रहर भयो, यति रहर भयो साथीहरू। अनि सो त्यही भएर हामी चाहिँ अहिले 8:30 भयो होला, खानासाना खाएर पनि टक्कसँगले हिँडिसक्यो। अनि यता देख्न सक्नुहुन्छ, हेर्नु न खेतहरू यस्तो राम्रो भ्यू देखिराख्नु भएको छ होला पछाडि। अनि इस मेरो चाहिँ यहाँ छ माछा बोक्ने, यहाँबाट फुतुर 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 हाल्नु पर्ने अरे।
जारहरू बोकेको साँच्ची।
म, भीमान दादा, सोन दादा, प्यारोट चारजना जाँदैछौँ। अनि अहिले चाहिँ खोला पनि ठुलो होला, म चाहिँ अब छेउछेउबाट पिटिक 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 हालेर निकाल्नु पर्ने छ। अनि हामीले चाहिँ यहाँ चाउचाउ लगेर जानु परेन खाजा। अनि चाउचाउ लानको लागि चाहिँ पसलबाट जाँदैछौँ है त साथीहरू। आज चाहिँ माछा के कति मारिन्छ हेर्दै जानु होला है त।
हेलो गाइजहरू, आज चाहिँ हामी यहाँ बल्छीमा जाँदैछौँ, बुढाबुढी अनि दाईहरू दुईजना हुनुहुन्छ। अनि आज चाहिँ हामीले के कति मार्छौँ त गाइजहरू माछा, तपाईँहरूलाई म भरै प्रत्यक्ष भिडियो पनि देखाउँछु। सबसे टप चाहिँ मै हुन्छु होला है, म त माछाको किङ रहेको, तर मलाई थाहा छैन होइन, सबले माछाको किङ माछा किङ भन्छन्, तर मलाई थाहा छैन होइन, सबले माछाको किङ माछा किङ भन्छन्। बा भरे स्विगीले नै हराइदिने हो मलाई माछा निकाल्न। तिमीलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेछ,
माछा कति निकाल्छु जस्तो लागिरहेछ?
मलाई एकदम धेरै।
गुड। ल अब हामी चाहिँ लागिसकेका छौँ। हामी चाहिँ यहाँ यसो चाउचाउ लाने भनेर यताबाट झर्दैछौँ, दाइहरू चाहिँ उताबाट गनेउला खोज्नु जानु भएको छ। अब चाहिँ हामी जाँदैछौँ गाइजहरू। ल
सो गाइस हामी चाहिँ यो रोडै रोड जाँदैछौँ पुरासँगले। पारीको नजराहरू हेर्नु होला, यस्तो छ, कति राम्रो कति राम्रो। यहाँ प्यारो झन् त्यसै राम्रो। हेलो
हेलो हाई,
के छ मेरो पिन्टुले, के छ?
ठिक छ,
हाम्रो घर चाहिँ यो सिधा यो माथि पर्छ, यो हाम्रो बेमाहरूको घर। अनि त्यो चाहिँ यो जुन चाहिँ पानी गइरहेछ नि हाइड्रोमा, त्यसको चाहिँ सास जाने अरे, यसको पनि सास जाने चाहिँदो रहेछ नि प्यारोट।
चाहिन्छ त,
राम्रो मौसम त्यो उताको चाहिँ बाक्सिना, म चाहिँ मात्र एउटा बोतल बोकेर चाहिँ के गरिरहेको छु प्यान्टु,
माछा पनि गइरहेछ हौ।
हिँडिरहेको छु होइन, सेन्टर फुड च्याप्याङ च्याप्याङ चबाउँदै। खासमा चाहिँ मैले यो सेन्टर फुड चबाउनु नआउने हो, तर पनि दाँतलाई सफा हुन्छ गरेर चबाइदिएछु नि।
25,000को दाँत जान्छ है, 2 रुपियाँको चुइगमले।
गइसकेको थाहा छैन सबै त्यो भन्नुहुन्छ भने साथीहरू, मेरो त अब तातो पनि नखानु गरे, चिसो पनि नखानु गरे, चाम्रो पनि नखानु गरे, अब त्यसरी खानुको लागि त अलिक धेरै नै म्यानेज गर्नु परेको हुन्छ नि त। अनि चाहिँ सबै मेरो चाहिँ धन्द्रा परिरहेछ। यो अगाडिको पनि यत्रो ठुलो छ भित्रबाट, बाहिरको पनि गयो। आँप खाँदाखेरि आँप यसरी तानेर त्यसको जराले मेरो दाँतै तानेछ। अब के गर्नु प्यारो नि। त्यो साथीहरू दाजुहरू चाहिँ यहाँ पर खोलामा गनेउला चारो खोज्दैछन् माछाको। अब हामी चाहिँ let's go गर्नुपर्ने हुन्छ है त।
हामी चाहिँ गाइजहरू यो सुकुटुङ खोलामा आइसकेको छौँ। यहाँ एउटा माछाको लागि के अरे टाढो, त्यसको लागि यहाँ सब दाइले आइसक्नु भएको छ। तर यहाँ नपाएर चाहिँ अब कसरी जानु लागेको छ। त्यो धानको पछाडिका चाहिँ मलाई थाहा छैन कि, त्यही भएर म चाहिँ गएको छुइनँ, दाइहरू जानुभएको छ। आज तिमीलाई के कस्तो लागिरहेछ?
मलाई धेरै माछा मार्छु जस्तो लागिरहेछ,
भरे एउटा मात्रै आयो भने
रुनु मन लाग्छ।
ल ठिक ठिक।
हाम्रो टाँगो चाहिँ साथीहरू यहाँ छ, काँडाहरू पनि रेडी भइसकेको रहेछ टक्कसँगले।
कस्तो लागिरहेछ?
मलाई चाहिँ धेरै माछा मार्छु जस्तो लागिरहेको छ। अब मार्छु कि मार्दिनँ त्यो चाहिँ अब तपाईँहरूले हेर्दै जानु होला। अनि त्यही हो, हामी चाहिँ यो हो हाम्रो घर छेउमा रहेको प्यारो भन्दा प्यारो सुकुदुम खोला। यहाँ पनि माछा छ साथीहरू। पहिला हामीले यति धेरै माछा मार्थ्यौँ, तर पछिबाट चाहिँ धेरैले मारेछन् यो माछा छ भनेर थाहा पाएपछि अनि अहिले चाहिँ खासै छैन कि के हो। तर अस्ति हामीले कति मारेको नि अस्तितिर। यसमा पनि माथि माथि खतरा माछा साथीहरू, यो तल पनि छ। यो चाहिँ उहाँ तलतिर गएर राउ खोलासँग मिसेको छ। फेरि यो माथितिर चाहिँ अनि खतरा छ है माछा। यहाँ चाहिँ खतरा खतरा झरना पनि छ। यो हाम्रो घर नजिकै ठुलो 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 झरना दुईटा छ साथीहरू यो सुकुदुम खोलामा चाहिँ। राउ खोला पनि आइसकेको छौँ साथीहरू। यहाँ यो यत्रो ठुलो रहेछ खोला, अब कत्रो ठुलो रहेछ। यहाँ छ साह्रो खोला। टप्पा हानेर एउटा माछा निकालिहाल्छ अब म। त्यही हो साथीहरू, त्यही हो राउ खोलामा हामीले चाहिँ यहीँ बल्छी खेल्न आँटेको छौँ। अब के कति मर्छ हेर्नु होला। अब गर्ने एउटा उन्नु त्यो चाहिँ खोइ कसरी उड्नुपर्छ हौ, मलाई आउँदैन। चिचिमिरा चाहिँ आउँथ्यो।
ए काँचै हान्ने चट्ट सिटिमिराभन्दा सजिलो हुन्छ पक्का।
हो।
हल्ला भयो खाँदैन त्यहाँ।
हामीले चाहिँ गाइजहरू यहाँबाट फर्स्ट टाइम काँचले निकाल्यो हो। यता देखाउ काँचले माछा।
ल।
के हो अहिले? के हो?
माछा आयो नि।
तिमीले तानेको नि त।
अघि कत्रो ठुलो थियो।
यहीँबाट निकाले गाइजहरू, यहीँबाट।
साथीहरू, हामी चाहिँ यहाँ यत्रो खतरा भेल छ, पानी पनि आउनु थाल्यो, एकदम पानीले डिस्टर्ब गर्छ हामीलाई। हेर्नु न खोला चाहिँ आमामा पुरा है, यत्रो ठुलो दह छ यहाँ पनि। यस माछा चाहिँ यहाँ छ, अहिलेसम्म मारेको माछा यहाँभित्र यस्तो छ। भेल चाहिँ यस्तो खतरनाक खतरनाक छ। अब यहाँ ढ्याङ्गो हुन आँटेको छ साथीहरू। सो गाइस, हामीहरू चाहिँ माछा मार्दैछौँ रावा खोलामा। मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो भेलहरू छ। पानी जाल जाल हाल्दै हुनुहुन्छ माझी दाइले। माझी दाइले मारेछ माझी दाइले आज। मैले माछा निकालेको साथीहरू, म त जान्छ जस्तो भयो कि यो माथि उत्तिसमा अड्केर। भगवान भगवान।
भएको मलाई। त्यो साथीहरू पानी आएर हामी चाहिँ यहाँ माथि आएर टक्कासँगले चटपट खाँदैछौँ। दाजु चाहिँ कता गए थाहा छैन हामीलाई। पानी आएर छ अनि चटपट खाँदैछौँ। आज चाहिँ माछाले धोका दिइरहेछ हामीलाई। सो साथीहरू हामी चाहिँ बल्ल बल्ल घरको डाँडा आइपुग्यो। इस यस्तो राम्रो भ्यू छ यहाँ, मलाई भिडियो बनाइन् त। इस म चाहिँ निङ्ग्रो बाटोबाट हिँड्दै हेर्नु न, अहिले यस्तो राम्रो राम्रो निङ्ग्रो पाउँछ कि आज चाहिँ म मारिकन निङ्ग्रो खोजेर यति निङ्ग्रो परपर भुटेर खाने हो। अनि हाम्रो माछा चाहिँ इस यो ठुलो चाहिँ छ नि जुन, त्यो चाहिँ सुषमाले निकालेको।
आज चाहिँ खासै माछा मरेन गाइजहरू।
अन्त दुई तिनवटा माछा कहाँ उप्रियो उप्रियो उप्रिएर खस्यो, मलाई यस्तो दुःख लाग्यो, लास्टै दुख्यो भयो, हातमै परायो थरर कमिरह्यो। जान्दा पनि म त यसरी निक्लिन खोज्दाखेरि यस्तो चिप्लेर उत्तानो झरेँ। मेरो घुँडै यहाँ यत्रो फोकुन्डा उठिराखेको छ यहाँनिर। कति लडेँ कति लडेँ, ओफ भनेर भन्नै नसक्ने भयो। नजानु आउनु परसम्म भ्यू हेर्दै हेर्दै मैसँग हेर्न तपाईँहरू पनि। आज यहाँ धान गोड्न आएछ होइन, कस्तो उकालिरहेको छन्। अहिले पो घाम लाग्छ अघि यो पानी परेर सबै भिजाइहाल्यो। यो मौसम पनि बेइमानी गरेको। तलतिर यसो धानहरू पनि हेर्नु न, यस्तो राम्रो गोड्ने रहेछ चाहिँ, यस्तो बबाल बबाल छ। यहाँ चाहिँ कुनै मान्छेहरू आयो भने ढल्छन् होला, सिम देखेर यस्तो ढल्छन् होला है। तपाईँहरू आउनुभयो भने ढल्नुहुन्छ होला सायद। सायद यो उयो त भित्तैमा निङ्ग्रो त कति कति आमा। त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला त म निङ्ग्रो टिपेर भरे तपाईँहरूलाई देखाउँछु, बन्द गर्नु है। साथीहरू मेरो हातमा चाहिँ यहाँ के छ देखिसक्नुभयो होला। मेरो हातमा चाहिँ छ मालिङ्गोको टुसा। ल हातमा हटेन, हातमा हट्ने जति मात्र पक्रेँ ल। यो चाहिँ मालिङ्गोको टुसा हो साथीहरू। अनि हामीले चाहिँ माछा चाहिँ कति माऱ्यौँ भने नि साथीहरू, माछा चाहिँ अलिकति मैले 3-4 वटा मारेँ सानो, अनि एउटा ठुलो थियो, अनि त्यहाँदेखि प्यारले 3-4 वटा, अनि दाजुले 6 वटा गरेर चाहिँ झन्डै एक छाक चाहिँ भएछ, थोडा थोडा अलिअलि चाहिँ होइन। अनि यो टुसा छ, यसलाई चाहिँ भोलि खाने। यस्तो खतरनाक टुसा छ कि देखिसक्नुभयो होला, यो चाहिँ एकदमै मिठो हुन्छ। अहिले चाहिँ यिनीहरूको सिजन छ नि त। अनि सो मैले चाहिँ निङ्ग्रो पनि के लगाउँछु, यो परपर परपर भुटेर खाने हो साथीहरू। अनि आज चाहिँ पानी यति धेरै परेर म चाहिँ लास्टमा त्यति भिडियो पनि बनाइनँ साथीहरू। अनि आजको एकदमै रमाइलो भन्नु पनि के भन्नु, म त कति लडेँ लडेँ होइन साथीहरू। अनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई गाइस, फेरि भेटौँला।